त देख्दै होला है हामीलाई। Hi guys, welcome back to Duppa family vlog है।
hello,
आज चाहिँ जेठानी देउरानी चाहिँ कहाँ घुम्नु गएको छ भने चाहिँ हामी चाहिँ कहाँ गएको छ बहिनी यो?
यो चाहिँ हो दार्जिलिङको सुखियाभित्र पर्ने पेलगाम।
अन्त यसको नाम चाहिँ मेरै देवरले दिएको है, पेलगामको जस्तै same Pahalgam same to same है आफ्नै एरियामा।
पेलगाम भनेर चाहिँ हेर्नुहोस् यहाँ,
सो यहाँ चाहिँ छ ल पेलगाम
तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ है।
आएर इन्जोय गर्नुहोस् है। मेरो चाहिँ देवरले किन पहलगाम भनेको भन्दाखेरि चाहिँ उसलाई चाहिँ यो जग्गा चाहिँ एकदम पहलगाम सेम लाग्यो अरे क्या। चाहिँ म बिस्तारै हिँड्दै देखाउँछु। यस्तो ब्युटिफुल प्लेस छ है। अलिकति आउनु कष्ट चाहिँ गर्नुपर्ने रहेछ। माइन्डलाई चाहिँ एकदम रिफ्रेस गर्नु लागि चाहिँ this is the best place है। अम्बो क्या दामी है। वाउ, यहाँनिर सुटिङ पनि भएको भनेको होइन बहिनी?
सुटिङ भइबस्छ त पुरा।
प्रायः सुटिङ भइबस्दो रहेछ यो एरियामा चाहिँ कि।
उयसको क्या राम सीता कि सीताराममा, सियाराममा
अझै पर पर राम सियाराम का उयसको सिरियलको है, अझै पर पर जानुपर्ने रहेछ कि अम्बो है।
यहीँ भएको त्यो जग्गा छ है।
अँ पेलगाम सेम लु।
पेलगाम सेम छ त। मैले चाहिँ यही फिल मैले राखिदिएको खास नाम चाहिँ पेलगाम चाहिँ, किनभने मलाई चाहिँ त्यो पेलगामको जग्गाको फोटो देखाएर चाहिँ यो जग्गा कुन चाहिँ हो चिन्छौ भन्यो नि त हो।
वाह, तिमीले हो?
मैले चाहिँ अब यो जग्गाको नाम भनिदिएँ मासधुरा भनेर हो। तर त्यो चाहिँ पेलगाम थिएछ।
त्यहाँदेखि चाहिँ त्यसरी नाम बसेको थियो रहेछ।
त्यसरी चाहिँ नाम पेलगाम राखेको हामीले चाहिँ।
वा, सिमरायो पनि रहेछ पुरा, टिपेर लानु मन पर्यो। अब के गर्नु, यति साह्रो किचेर मान्छेले बिगारेछ। यो चाहिँ हामीले सब्जी खान्छ है गाइस। बाई the way, यो चाहिँ सिमरायो साग भन्छ। यतातिर चाहिँ वा, यहाँ चाहिँ तपाईँहरू पनि आउनुहोस्। अब आफूलाई त रिल्स बनाउनु आउँदैन हो, नभए त यति बेला 100वटा त फाँडिदिन्थेँ होला मैले रिल्स
मुनि दामी छ है
है। दामी नै हो, यत्तिको जग्गा आफ्नै एरियामा छ भने त कहाँ जानु। त्यसै त टुरिस्टहरू आजकल यता पट्टेको त होइन रहेछ। यो चाहिँ गाइस लोकेसन चाहिँ हो सुकिया पोखरी है।
मासधुरा पार्ने
सुकिया मतलब पोखरीपट्टि होइन, सुकियामा है। बाँसधुरा पार्मेन भन्छ। जहाँ चाहिँ हाम्रो के भन्छ नजिकै पर्छ है सुकिया घरदेखि चाहिँ।
नजिकै पर्छ।
अन्त यत्तिको राम्रो चाहिँ हिँड्दा हिँड्दा वा के दामी छ। चाहिँ परसम्म वक गर्दै गर्दै जाने हामी चाहिँ। त्यही भएर चाहिँ भ्यू बनाएको गाइस तपाईँहरूलाई। Hope you like it. वेदरले पनि क्या दामी साथ दिइरहेको छ। यो चाहिँ सब पाइन ट्री हो, 360। हामी ऊ माथिबाट आएको। वा, अब ऊ पर जाने हामी।